अब सम्पूर्णलाई नमस्कार। मेरो नाम मनकुमारी पुन। यो रुम अल्लो धागा कपडा उत्पादन समूह छ हाम्रो समूहको नाम। अल्लो र सुती र अल्लो र उनीबाट हामीले कपडा बुन्ने आएका छौँ र हाम्रो स्थापना चाहिँ 2070 साल वैशाख महिना 15-16 देखि नै हाम्रो सुरु भएको। हामीको 20 जना पछि र अगाडि गरी हामीको 20 जना जतिको उद्यमीहरू छौँ र पहिलाको चाहिँ यो भवन बनायो, पहिला 7 जना समूह भएर यो भवन बनायो। अनि फेरि घरेलु 5 लाख र पालिका 4,50,000 गरी 9,50,000 को यो भवन बन्यो र हामीले चाहिँ सबै सामानहरू चाहिँ यहीँमै चाहिँ भवनमा चाहिँ राख्ने वातावरण छ अहिलेसम्म। र पछाडिको 12 जना उद्यमी 20 जना मध्येमा 12 जना चाहिँ निरन्तर गर्ने भएको कारणले चाहिँ 12 जनालाई स्त्री नै तान दिएर तल पालिकाबाटै तान दिएर घर घरमा छ, सबैको घर घरमा छ बेली, बिलबाङ अनि ढुलबाङ र यहाँ रुमा कुनैको घरमा माथि यहाँ माथि घर घरमा छ तानहरू। यो चाहिँ यस्तो खास्टोहरू यस्तो बनाएपछि यही पनि बिक्री हुन्छ, गाउँ गाउँमा बिक्री हुन्छ, सबै गाउँ गाउँमा कोही महिला दिदीबहिनीहरूले किन्नुहुन्छ। र अल्लो र उनीको र अल्लोको सुतीको मिसकट गराएको कोटहरू छ हामी, अनि फेरि झोलाहरू भए अनि यो जुवारी कोटहरू भए त्यस्ता त्यस्ता सामानहरू चाहिँ कोही बेला महोत्सवमा, अब कुस्मा महोत्सवमा अनि फेरि बेनी महोत्सवहरूमा र कुनै यसो उहरूलाई कर्मचारीहरूले तिनीले किनिराख्दैछन्। र हाम्रो ठुलो लगानीहरू चाहिँ लगानी गरिरहँदा निरन्तर लगानी इच्छुक मात्रै पनि भएको छैन, थोरै एउटा एक तान थाल्यो भने 45 मिटरको सामान निस्किन्छ। 45 मिटरको चाहिँ कोहीले 10 मिटर, 15 मिटर, 20 मिटर त्यस्तो त्यस्तो चाहिँ अलिक कुनै तालिमहरूमा त्यस्तो त्यस्तोमा प्रयोग गरेको छ।
यो धागो वनमा पाइन्छ सर, वनमा बुट्टामा हुन्छ। अन्त त्यसलाई लोटाएर त्यहाँबाट घर लिएर पकाएर त्यहाँबाट धोएर कमिरो लाएर कुट्ने, त्यहाँबाट यस्तो गरी कारेर धागो बनाएर बल्ल कपडा बुन्ने सर। वर्षमा त बनाइन्छ सर, दुई तिनवटा थाल्यो भने अब 45 मिटरको तान हुन्छ, 90 मिटर। यी माथि गर्न पाइन्न र एकछिन एकछिन त्यो फुर्सदको टाइममा हो, वर्षमा दुई तान त्यस्तो सिद्धाइन्छ। यो गरेपछि यो कपडा बुनेर बेचे अलिअलि घर खर्च चलाउने सजिलो भएको छ।
रुमको अल्लो चाहिँ अब पहिला पनि काम भइराखेको थियो, तर हामी आइसकेपछि थप तालिमहरू दिने, थप चाहिँ मेसिनहरू दिने, होइन, मेसिन औजारहरू दिने, अनि यसलाई अझै अब बजारसँग जोड्ने कामहरू सजिलो होस् भनेर हामीले बजेट त्यही सँगसँगै अब विभिन्न चाहिँ मेला महोत्सवहरू पनि पठाउने कामहरू गरिरहेको छौँ।